हाम्रो मायाटारीको अवस्था चाहिँ यस्तो छ है। अब यो हिजो मात्र 2-3 दिन भयो निर्माण गर्न लागेको। यहाँबाट ढलान थियो, यहाँ माथिसम्म यो यस्तो बिगार्दै बिचरा हिजो मात्र बनाएको यो पुरै गएको। ढुङ्गा पनि बगाएर खेती बनाएको यहाँ त। यहाँ चाहिँ बिगार गरेछ है,
ए त्यस्ता डुबेछ।
पुरै खेत त डुब्यो त मान्छे। है तेरि यार, बर्बाद भएछ यहाँ त यार। अघि
बिहान बिहानै आउनुभएको मम्मी त अन्त
बनाउनलाई
आउनु।
सबै छिरेछ यार। ला यस्तो बेजक भयो कि अब भयो। अर्को बिगार यहाँ पनि भएछ, खेत जति सबै पुरिदिएर।
यही लाग्यो।
हरदेश खोलाको अवस्था यो त सुन्तलाको बीच बारीबाटै खोलो बग्यो त यो वर्ष त। कहिले नबगेको ठाउँबाट खोलो बगेछ यहाँ फेरि। लापरवाही प्रकृतिलाई केही न केही भएको भएर यसरी खोलाले गति नै छोड्न बाध्य भएछ। सिद्धार्थ हाइवे पुरै बेजोगै बनाएछ नि यहाँ त। हरदेश खोलामा आयो यो चाहिँ भएको। अब सडक विभागलाई ओहो खोलामा खोले यहाँ उसै पसेछ नि त, यहाँ ल खोलै पसेछ। अब यो कति कुराहरू।
उताको गरेको र
पालो दरुङ खोलाको आयो। दरुङ खोलामा यतापट्टि खेतमा सबमा पानी पसिसक्यो कि। यता खै यता कता छ कुन, यता छैन होला।
मामा घरतिर आएको भएर माइजू हुनुहुँदो रहेछ घर अघि। थाहा, त्यही भएर म माथि नचढी यता आएको। त्यही भएर माथि नचढी यता आएको म। ल राम्रै छ, चिया जस्तो आएको।
बिहान स्टार्टिङमा लाइभ देखेको पहिरो फेरि पनि लाइभ देख्न पाइयो, फेरि झऱ्यो यार। शङ्खपुरमा एउटा पहिरो, त्यसपछि यहाँ डाँडामा, असो डाँडामा, हरदेश खोलामा।
यस्तो बाटो कहिले गर्दैन जान्न भने।
बाटैमा छ हामीले।